बहसका लागि यहाँ उम्मेदवारी दिनुभएका सम्पूर्ण उम्मेद्वारहरूलाई निम्ता पठाएका थियौँ। यहाँ प्रमुख दलका प्रमुख उम्मेद्वारहरू उपस्थित हुनुभएको छ, तर दुःखका साथ भन्नुपर्छ यही प्रक्रिया अन्तर्गत निम्ता पठाइएको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं यस झापा पात्र नम्बर क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेन भने यहाँ उपस्थित हुनुभएको छैन। यदि यहाँ यो कार्यक्रम 1-1.5 घण्टा चल्दा चल्दै उपस्थित हुनुभयो भने उहाँका लागि हामीले खाली कुर्सी सुरक्षित राखेका छौँ। उहाँ आएर बस्नुहुनेछ र यहाँको मतदाताको प्रश्नको जवाब दिनुहुनेछ भन्ने अपेक्षा हामी सञ्चार माध्यमले गरेका छौँ।
यो विकास निर्माणको कुरा गरेर हुँदैन। मान्छे मार्न पाइन्छ, ती साना बालबालिकालाई मार्न पाइन्छ, त्यो संसद भवन अगाडि किन गोली चलाएको, किन मारेको?
नबुझ्ने पनि धेरैको हुनुहुँदो रहेछ। कुरो नबुझिकन ट्याक ट्याक पार्ने पनि थुप्रै हुनुहुँदो रहेछ। एउटा कुरा, बच्चा बच्ची मारिएका थिएनन्। कहाँ मारिएका थिए मान्छे? घरभित्र, स्कुलमा बच्चा बच्ची भएका ठाउँमा मारिएका थिए कि संसद भवनमा आगो लाउन जाँदा, पर्खाल भत्काउँदा, फलाम काट्ने औजार बोकेर घरैबाट आएकाहरू गैँती बेल्चा बोकेर, झम्पल बोकेर, पर्खाल फोरेर, पर्खाल नागेर आगो लगाउन पुग्दाखेरि, प्रहरीमाथि हमला गर्दाखेरि मारिए। एउटा कुरा कुनै भ्रम राख्नु हुँदैन। अर्को कुरा, त्यहाँ कसरी युवाहरू मारिए, नवयुवाहरू मारिए? ती नवयुवाहरू, युवाहरू र बच्चा बच्ची भन्ने कुरा अलिकति फरक कुरा हो। त्यहाँ कुनै बच्चा बच्ची भनेर त्यस्तो घरमा बसेका बच्चा बच्ची वा थाहा नपाएका बच्चा बच्ची त्यस्तो मारिएको होइन, त्यो कुनै भ्रम फिजाउनु हुँदैन। अनि त्यहाँ त रणमैदान जस्तो थियो, त्यो रणमैदानमा गोली चल्यो नि। कति बेर गोली चल्यो भन्दा छेक्दा नछेकिएपछि, अनेक रोक्दा नरोकिएपछि, प्रहरीले गोली चलाउँदा नभएपछि, प्रहरी नै असुरक्षित हुने स्थिति बनेपछि, संसारभरि जहाँ पनि त्यस्तो स्थितिमा जे कामको जुन ठाउँको जुन संरचनाको रक्षा गर्ने भनेर प्रहरीलाई जिम्मा दिया हुन्छ, हो त्यस्तोमा प्रहरीले गोली चलाउँछ। अर्को, प्रहरीले गोली चलाउँदा कसैको माथिको आदेश पर्खिँदैन। तपाईहरूलाई के थाहा नभएको अहिलेसम्म जस्तो लाग्यो भने प्रधानमन्त्री राइफल बोकेर गोली चलाउँदै हिँड्दैन। प्रधानमन्त्रीले गोली चलाउँछ? प्रधानमन्त्रीसँग आदेश लिन्छ प्रहरीले कहीँ? प्रहरीहरू यहाँ हुनुहुन्छ, नत्र भने एकजना अफिसरलाई बोलाएर तपाईँहरूले सोध्नुहोस् त, प्रहरीले प्रधानमन्त्रीसँग आदेश लिन्छ गोली चलाउने बेलामा? प्रधानमन्त्रीले आदेश दिन्छ? मैले त प्रधानमन्त्रीको हैसियतमा शान्ति सुव्यवस्था होस्, कुनै अप्रिय घटना नघटोस् भनेर अगाडिदेखि भनेको थिएँ। तर हाम्रो देशका विरुद्ध गम्भीर षड्यन्त्र भएको थियो। देशका विरुद्ध भएको षड्यन्त्रले त्यसलाई स्वीकार्न मानेन। त्यसो भएपछि त्यो खालको एउटा परिस्थिति निर्माण भयो र गोली चल्यो। गोली चलाउने वातावरण कसले बनायो, गोली कसले चलायो त्यसको छानबिन होला, आयोगले भन्ला प्रहरीले चलायो कि अर्कैले चलायो, त्यसको छानबिन होला, आयोगले भन्ला नि त, आयोग एउटा बनाएको थियो। किन अहिले नल्याएको? किनभने केपी ओलीको दोष छैन भन्ने रिपोर्टमा त पर्नै पर्छ नि त, अर्को कुनै उपाय छैन। त्यो रिपोर्ट निकाल्यो भने यहाँ हल्ला गर्न पाइँदैन। केपी ओलीले बच्चा मार्यो भनेर ट्याक ट्याक गर्न पाइँदैन। यहाँ सत्य कुरा बाहिर आइसकेपछि त सब छर्लङ्ग हुन्छ नि त। त्यसो भएर त्यो रिपोर्ट किन गोप्य छ त्यो रिपोर्ट? यसो भएर अथवा केपी ओली जस्तो बच्चा बच्ची, नवयुवाहरू, युवाहरूदेखि ज्येष्ठ नागरिकसम्मलाई अत्यन्त माया गर्ने मान्छेले बच्चा मार भनेर आदेश दियो अरे, बच्चा मार्यो अरे भन्ने कुरा अन्तकाले पत्याउनु पनि एउटा कुरा हुँदो हो। दमक्कैले पत्याएको छ कसैले? को कोले पत्याएको छ? पत्याएको छ कसैले? केपी ओलीले बच्चा बच्ची माथि गोली चलाउने आदेश दिनै सक्दैन, कहिल्यै दिँदैन।